ल त अब यो लकडाउन खुलेको रे, जोर बिजोर लागु भयो रे भनेर भन्नुभयो हाम्रो नेपाल सरकारको तर्फबाट। अनि अब हामी चाहिँ अब हिँडेको यसो के रहेछ स्थिति भनेर हामी यसो हावा खान हिँडेको हो।
हावा खानलाई।
हेर्नुहोस्, हामी दुईजना छौँ यहाँ, हामी दुई पी स्क्वायर यसो हिँडेका छौँ।
P3 पनि हुन्छ कहिले काहीँ।
पी3 अब P3 भेट्न हिँडेको, पी के होइन, P3 भेट्न हिँडेको। अब यस्तै छ है। तपाईँहरू स्वस्थ व्यस्त मस्त रहनु होला। हामी हिँड्यौँ भन्दा फेरि हिँड्नुपर्ने रहेछ भनेर भने होइन नि, फेरि नि घरै बस्ने, विशेष कामले मात्रै हिँड्नु होला, बिना काममा नहिँड्नुहोस् होइन। अब हरेक समस्या आउन सक्छ, रोग लाग्न सक्छ, के हुनसक्छ, कसो हुनसक्छ। हामी चाहिँ यसो विशेष कारणले हिँडेका हौँ, हिँड्नै पर्ने भएर, नभए हामी पनि हिँड्दैन थियौँ। यस्तो छ हाम्रो। अलिकति भिडभाड नै बढ्न बढ्न खोजे जस्तो भएको छ बाहिरतिर। हामी यसरी हिँडिरहेछौँ, हेर्नुहोस्। हामी अहिलेसम्म एकदम सुरक्षित छौँ, तपाईँहरू पनि सुरक्षित बस्नु होला भन्ने हाम्रो चाहना छ। यो चाहिँ हाम्रो राष्ट्रपति कार्यालयको छेउछाउ पुलिसको एकदम बाक्लो उपस्थिति रहेछ, ठुल्ठुला गाडीहरू पनि आएर छ। के हो यो छ? यो चाहिँ त राष्ट्रपति कार्यालय यो। हालो हालो यस्तो छ, ट्याक्क पारेर यस्तो छ। सर ठिक छ होइन? हालखबर हाम्रो
एकदम बढिया।
एकदम बाहिर चाहिँ एकदम घाम एकदम चर्केको छ,
पुलिस दुम लाग्छ।
रुम लागेको छ। यो असारको दिनमा पानी आउनु पर्ने दिनमा के घाम लाग्यो हो, काहीँ चाहिँ खोलो पहिरो लाएर सबै बगाएर नेपाली जनतालाई तहस नहस सत्यानाश पारेको छ।
सत्यानाश।
काहीँ चाहिँ यस्तो टन्टलापुर घाम लागेको छ। के हो यो? प्रकृतिले पनि हामीलाई चाहिँ अलिकति मानवलाई सुध्रिनलाई चान्स दिए जस्तो लाग्छ मलाई चाहिँ। मानवहरूले आजभोलि अलिकति चाहिँ यो मानवता विरोधी कामहरू गरे भएर हो कि के हो यो, प्रकृतिले हामीलाई हेपिरहेको छ। प्रकृतिलाई हामीले चाहिँ बुझ्नुपर्ने छ। यो चाहिँ बालुवाटार एरिया, बालुवाटार एरिया हुँदै हामी चाहिँ निस्किँदैछौँ अहिले है। यस्तो छ स्थिति। ट्याक्क पारेर अब धेरै लामो भिडियो पनि के बनाउनु के बनाउँ, तर अब यसलाई भिडियो टुङ्ग्याउँ होइन सर होइन।
ल ल, त्यही गरेर।
यो बालुवाटार एरिया भिडभाड आजबाट चाहिँ जोर बिजोर लागु भएको हुनाले अलिकति भिडभाड राम्रै छ, बढेको छ।